खेती गरे धान त्यो गहुँ छैन, धान छैन, मकै लगाएपछि सबै किरा लाग्छ। धानमा पनि धान रोपेपछि सबै किरा लाग्छ हजुर। राम्रो छैन, किराले औषधि राख्नै पर्छ सधैँ।
17 वर्षदेखिको जुन आन्दोलन छ नि हाम्रो, मतलब यहाँको चाहिँ समस्या समाधान नगरिकन एक किसिमले जसरी फोहोर प्रहरी दमन गरेर यहाँ फोहोर जसरी फाल्ने प्रयास गरिरहेछौँ त्यो चाहिँ हामी विफल बनाउन लागेका हौँ होइन। अब कागजी सम्झौता गर्ने, पटक पटक कागजी सम्झौताले दराज भरिसक्यो, कार्यान्वयन 0.0%, 1% नि कार्यान्वयन भएको छैन। अब सधैँ यसरी त फोहोर फालेर त यहाँको जनतालाई, जनता हो नि त यहाँको नि, यहाँको मान्छेलाई पनि संविधान लागू हुन्छ, यहाँको चाहिँ नागरिक नै होइन। जसरी प्रहरी दमन गरेर त्यत्रो काठमाडौँ लगायतका 18वटा नगरपालिकाको फोहोर ल्याएर यहाँ फाल्दा त केही न केही त गरिदिनु पऱ्यो नि त यहाँको मान्छेलाई। प्लस हाम्रो माग भने त्यति ठुलो पनि छैन के, जुन एरियामा फोहोर फाल्छ त्यो एरियाबाट चाहिँ कति प्रभावित हुन्छ, त्यो एरियालाई कति प्रभावित हुन्छ, त्यो एरियालाई उनीहरूले एउटा विज्ञहरू ल्याएर, नास्टका वैज्ञानिकहरू विज्ञहरू ल्याएर त्यसलाई छुट्याएर त्यो अति प्रभावितबाट बस्ती चाहिँ हटाइदिनु पर्यो के।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
छैन, गलत हो यो। यो यति प्रभावित क्षेत्र यति ऊ भन्ने छुट्टाएको छैन। जस्तै अस्ति बालेन्द्र शाहले चाहिँ एउटा विज्ञहरूको टोली ल्याएर यो सिस्टोलमा चाहिँ यहाँको पानी कति दूषित छ, प्लस यहाँ कतिको इफेक्ट गरेको छ भनेर उहाँ विज्ञहरू टोलीहरू ल्याएर त्यो एक किसिमको त्यो त्यहाँ केमिकलहरू ल्याएर जुन अध्ययन गर्नुभएको रहेछ होइन। उनीहरूको प्रतिवेदनले के भनेछ भने यो सेन्टर पोइन्टबाट 2 किलोमिटरसम्मको परको चाहिँ जुन पानीको मुहान नै दूषित छ भन्ने किसिमको कुराहरू तपाईँहरू मिडिया हो त्यो थाहा भयो होला तपाईँहरूलाई नि। पहिलो नम्बरमा जुन त्यो पहाड छ फोहोरको सिस्टोलमा, त्यसलाई उचित व्यवस्थापन हुनु पर्यो, किनभने त्यहाँ मिथेन ग्यास चाहिँ पड्किन्छ भने खतरा बढ्यो भन्ने त्यही यो विज्ञहरूको टोलीले नै रिपोर्ट निकालेको अवस्थामा त्यो पहिला 1 नम्बरमा त्यसको उचित व्यवस्थापन, 2 नम्बरमा फोहोर र मान्छे सँगै नराख। यहाँ सहमति गरेर बन्चरेडाँडा बनाएको त होला एक किसिमले, तर उनीहरूले नि केही गरिदिन्छु केही हुन्छ भन्ने आशले चाहिँ हामीले फोहोर फाल्न दिया हो नि त। यहाँ भनेको थियो हस्पिटल बन्छ, स्वास्थ्य बिमा गरिदिन्छु, अति प्रभावित क्षेत्र कति हो त्यो निर्धारण गरेर तपाईँहरूलाई त स्थानान्तरण गरिदिन्छु। जुन यो क्षेत्रमा फोहोर फालिन्छ त्योबाट कति अति प्रभावित क्षेत्र कति पर्छ त्यो 1 नम्बरमा उठाइदिनु पर्यो राज्यले, 1 नम्बरको, किनभने फोहोर र मान्छे त सँगै बस्न सक्दैन। दोस्रो नम्बरमा यहाँको विकास, स्वास्थ्य, रोजगारका कुराहरू जुन पहिलाको प्रतिबद्धता गरेको थियो त्यो कार्यान्वयनमा ल्याउनु पर्यो दोस्रो नम्बरमा। तेस्रो नम्बरमा त्यो जुन त्यो फोहोरको पहाड छ नि त्यसलाई उचित व्यवस्थापन गर्नु पर्यो। यही कुराहरू 17 वर्ष अगाडि भनेर नै फोहोर फाले हो त, अनि 1% पनि कार्यान्वयन भएको छैन त। अहिले गरे सम्झौता हामी चाहिँ कसरी पत्याउने? त्यो नि जनप्रतिनिधि पनि कस्तोले सम्झौता गरेको छ भने जो प्रभावित क्षेत्रभित्र अति प्रभावित क्षेत्रभित्र बस्दैन। यो एरिया भने धुनबेसी 1 र ककनी 2 को भूगोलभित्र पर्छ, जुन यो अहिले फोहोर फाल्न लागेको बन्चरेडाँडा दुईटा भूगोलमा पर्छ, दुईटा भूगोलको न धुनबेसी 1 को वडा अध्यक्ष त्यहाँ सहमति गर्न जानुभएको छ, न ककनी 2 को वडा अध्यक्ष त्यहाँ सहमति गर्न जानुभएको छ। अनि उहाँहरू चाहिँ पहिल्यै 43-46 करोड चाहिँ पैसा छुट्याइदिन्छ भनेर ओके साइन गरेर आए त हुँदैन नि त। ती जनप्रतिनिधिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू उहाँहरूले सहमति गरे भए पनि फोहोर ल्याउने दिन त उहाँहरू पहिला आएर ल हामीले यसो गऱ्यौँ, यहाँ अब आन्दोलन पक्षहरूलाई सम्झाएर गर्नुपर्ने ठाउँमा सिधै प्रहरी ल्याएर दमन गर्न खोज्ने, यो भएन नि त।
फोहोरमा जथाभावी टिफा चलाएर मान्छे किचेर पनि 25-26 जनाको ज्यान गयो होइन, क्यान्सरको रोग लाग्ने, अनि झिया भन्केर हाम्रो चाहिँ अब खाना लागेको थालहरूमा घरहरूमा झिया पुग्ने, उसले चाहिँ फोहोर चाहिँ जथाभावी बाटाभरि खसाल्ने। अनि सम्झौता हामी जे जे गर्छौँ उनीहरूले बोलाउँछ, हामी अवरोध गर्छौँ, हामी चाहिँ सम्झौता गर्छौँ। त्यो सम्झौता अहिलेसम्म एउटा केही कार्यान्वयन गर्दैन उसले एकदम। अनि हामीले मागेको कुरालाई उसले मन्त्रालयले बोलाउँछ, सम्झौता गर्छ, मन्त्री परिषदले चाहिँ बसेर बैठक बसेर चाहिँ त्यो पास गर्छ। यहाँ कार्यान्वयन एउटा पनि नगरेको कारणले गर्दा हामीले चाहिँ आन्दोलन भएको हो। हामीले कस्तो भने वडा अध्यक्ष र एउटा गाउँपालिका अध्यक्ष गएर उसको आफ्नो मनमा लागेको कुरालाई उसले 40 करोड 50 करोड चाहिँ महानगरपालिकाले पैसा दियो भनेर उसले चाहिँ यो फोहोर खुलाउँछु भनेर आएको मात्र भए जनतालाई चाहिँ बुझाएर जनतालाई भनेर नभनिकन आफ्नो एकलौटी पेलेको कारणले पनि जनताले यो फोहोर रोकेको हो। अहिले यो दीर्घकालीन भइरहन्छ। यो जनताले अब लेखित रूपको हामी चाहिँ मान्दैन सम्झौता। फोहोर र मानव एकै ठाउँमा बस्न सक्दैन भन्ने हाम्रो माग हो। कि हामीलाई व्यवस्थित गर्नु पऱ्यो, कि फोहोरलाई व्यवस्थित गरेर हटाउनु पऱ्यो, कि मानवलाई हटाउनु पऱ्यो भन्ने नै हो हाम्रो चाहिँ आन्दोलन।
हामीले औचित्य प्रमाणित गर्नका लागि हामीले।
सिसडोलदेखि बञ्चरेसम्मको एउटै प्याकेजमा हल हुनु पर्यो भनेर आजभन्दा मङ्सिर के अरे चैत्र के अरे फागुन र 2078 अहिले 79 फागुन 27 गतेको क्याबिनेट निर्णयले सिसडोलदेखि बञ्चरे डाँडासम्मको एउटै प्याकेजमा नेपालको यो फोहोर मैलाको समस्या समाधान गर्नुपर्छ भनेर त्यो बेलाको शेरबहादुर सरकारले क्याबिनेट निर्णय गरेको छ। क्याबिनेट निर्णय गर्दाको अवस्थामा सिसडोलको अवस्था के, बञ्चरे अब कसरी जाने, सिसडोललाई के गर्ने भन्ने कुरामा त्यहाँ सारा चिजहरू निर्णय भएर आएको स्थिति छ। त्यो निर्णयभन्दा बाहिर अस्तिको हाम्रो जनप्रतिनिधि सहितको नेपाल सरकारका चाहिँ मान्य रामकुमारी झाँक्री काठमाडौँ महानगरका मेयर सहित बसेर चाहिँ त्यो निर्णयभन्दा फरक चिज उहाँले निर्णय गरेर आएको कारणले हामीले यहाँ अवरोध गरेका हौँ। सिसडोलको हालतमा बञ्चरे हेर्नु भएन। बञ्चरे अब दीर्घकालीन प्रोजेक्ट हो। यहाँबाट चाहिँ निस्किने फोहोरको असरले अब 50,000 भन्दा मान्छेको चाहिँ जीवनमाथि चाहिँ खेलबाड भएको स्थिति छ। यसको समस्या प्याकेजमा हल हुनुपर्छ। जसरी गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको मेयर, धुर्मेसीको मेयरले गएर सहमति गर्नुभयो, त्यो सहमति तिमीले के गरेर आयौ, त्यो सहमति तिमीले यहाँ जनताको भागमा आएर भनिदिनु पर्यो भन्दाको अवस्थामा नआइसकेपछि हामी आन्दोलित हुनु बाध्य भएका हौँ। हामीले केही माग राखेका छैनौँ। हिजो विगतका सरकारले गरेका निर्णय हुबहु कार्यान्वयन गर। यदि कार्यान्वयन नगर्ने हो भने किन निर्णय गर्यो? एउटा मात्र निर्णय भएको छैन। पहिले आजभन्दा चाहिँ मुख्य चाहिँ एक वर्ष अगाडि मुख्य सचिव स्तरीय निर्णय पनि भएको छ। अस्ति जो क्याबिनेट निर्णय चाहिँ अस्तिको फागुनमा 27 गते क्याबिनेट निर्णय भएको छ। त्यो क्याबिनेट निर्णयभन्दा बाहिर गएर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नका लागि अहिले जसरी यो खालको चाहिँ यहाँ भएको प्रभावित क्षेत्रको जनतालाई चाहिँ ढालमा राखेर फोहोरको लिचडमा हामीलाई डुबाएर फोहोरमा हामीलाई गन्धमा बनाएर हाम्रा वातावरणलाई तहनस बनाएर उहाँहरू जुन हिसाबले आफ्नो स्वार्थ पुरा गर्न लाग्नु भएको छ त्यसको विरुद्धमा हामीले रोकेका हौँ। हामीले काठमाडौँलाई फोहोर चाहिँ काठमाडौँको फोहोर हामीले चाहिँ रोक्नुपर्छ, भालेलाई हामीले असफल गर्नुपर्छ भन्ने हिसाबले जुन हिसाबका यहाँ चाहिँ अहिले कुराहरू आएको छ त्यो गलत हो। हामी काठमाडौँ सफा गर्ने मान्छे हो, हामी काठमाडौँ सफा गर्छौँ, तर काठमाडौँ सफा गर्ने न्युमा चाहिँ यहाँका मान्छे चाहिँ फोहोरिनु पर्ने, यहाँका मान्छे स्वास्थ्य वातावरणमा बाँच्न पर्ने अधिकारबाट वञ्चित हुनुपर्छ भने त्यसको प्रतिरोधको लागि हामी जनता सडकमा आएका हौँ। त्यसकारण अब यसको समस्या समाधान समयमै सरकारले चाहिँ सोचेन भने यसको सायद मलाई लाग्छ बञ्चरेबाट चाहिँ पूर्णले बञ्चरेबाट चाहिँ सायद सरकार यहाँबाट फर्किन पनि सक्नुहुन्छ। सिस्टमको कार्यक्रम अब के हो? सिस्टमको कार्यक्रमलाई क्लियर सताउनु पर्यो। बञ्चरेको कार्यक्रम हिजो सरकारले भन्ने गरेका निर्णय फोहोर र मान्छे सँगै बस्न सकिँदैन, त्यसको लागि बस्ती हस्तान्तरण गर्नु पर्यो। यहाँ भएका वरिपरि भएका जनताका मलाई लाग्छ 400-500 घर धुरी छ, 2000 वरिपरिका मान्छेहरूको यहाँको बस्ती उठाइदियो भने यो समस्या 90% समस्या हल हुन्छ। त्यो हिजोको सरकारले निर्णय गरेको छ। अर्को फोहोरलाई उद्योगमा लिएर जाने कुरा गरेको छ। फोहोरलाई उद्योगमा लिएर जाने कुरालाई बाइकस गरेर त्यो कुरा अस्तिको निर्णयले त्यसलाई मिनिमाइज गरेको छ, होइन। अर्को कुरा यहाँका मान्छेलाई फोहोर यहाँ आइसकेपछि रोजगारी दिनुपर्ने भयो भनेर हिजै निर्णय भएको कुराहरू छ, त्यसलाई पनि मिनिमाइज गरेर त्यो निर्णय आएको छ। अर्को कुरा यहाँ कोल्पु खोला आधार इलाकामा रहनुभएका हाम्रा किसान दाजुभाइहरूले उत्पादन गर्ने कृषियोग्य जमिनहरू उर्वरा शक्ति घटेको छ र जुन खोलाबाट लागेको पानीले हाम्रा कृषियोग्य जमिनहरू चाहिँ उर्वरा शक्ति घटेको छ र उर्वरा शक्ति घटिसकेपछि हाम्रा कृषिमा आम्दानी हुने चाहिँ त्यही कृषिले पाल्न पर्ने जनता चाहिँ पाल्न पर्ने किसान आज भोकमरीले पीडित हुने अवस्था आएको छ भने त्यही लिचडबाट आएको लिचडले हातमा खुट्टा हाल्दै गएको अवस्थामा चाहिँ हाम्रा चाहिँ खुट्टाहरू कुहिने, हात कुहिने र यही फोहोरको कारणले सिडोलमा फोहोर खसाल्दै गर्दा अवस्थामा 14 वर्षमा 1414 जनाभन्दा बढी मान्छे मृत्यु भइसकेको छ। भनेपछि हामी यहाँ विभिन्न रूपले मानसिक रोगी पनि भइसकेका छौँ, विभिन्न रूपमा क्यान्सर रोग लागि भएको छ, होइन। यसको प्याकेजमै हल गर्नु पर्यो भनेर हामीले भनेको। हामी ल्याउने मान्छे नै हो। विगतमा हामीले यो ठाउँमा फोहोर ल्याउनु हुँदैन भनेर हामीले हिजो रोक्यौँ। आजभन्दा 20 वर्ष अगाडि म आफै सानै 8-9 वर्षको उमेरको थिएँ, आज 33 वर्षको म उमेरको भएछु। हिजोदेखि हामी फोहोरको अवरोध, हामीलाई फोहोर चाहिँदैन भनेर हामी धादिङको तर्फबाट त हामीले अवरोध गरेकै हौँ, तर हाम्रो त्यहाँ केही लागेन। नलागिसकेपछि अब राज्यको समस्या हो, समाधान गर्नुपर्छ भनेपछि पछि हामी बुझ्दै आयो र काठमाडौँ पनि सफा गर्नुपर्छ, हामी पनि यहाँ सफासँग बाँच्न पाउँछौँ, स्वास्थ्यसँग बाँच्न पाउँछौँ भने ठिक छ नि त, समस्या समाधान गरौँ र यो एउटै प्याकेजमा हल होस्। धादिङ र नगरको समग्र जनताको 50,000 जनताको प्याकेजमा एउटै हल होस्, यहाँ फोहोर र मान्छेको दूरी कायम होस्, यहाँ फोहोरको उद्योग होस्, कोल्पु खोलो हिजोकै अवस्थामा आओस् र काठमाडौँलाई सफा गर्ने उद्देश्य हाम्रो हो। काठमाडौँ सफा गर्न आज हामीलाई पनि पीडा भइरहेको छ। यो काठमाडौँको नागरिकलाई म आज यहीँबाट आग्रह गर्न चाहन्छु कि हामीले फोहोर किन रोकेका रहेछौँ भनेर एकपल्ट सिटोल र बञ्चरेमा आएर अध्ययन गरिदिनु पर्यो। अनि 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 उहाँहरूले अनुभव गर्नुहुनेछ। हामीलाई यहाँ आरोप लगाइरहनु भएको छ, बालेन काठमाडौँको मेयर बालेनलाई आरोप लगाइरहनु, हामी मेयरज्यूलाई असफल बनाउनलाई चाहिँ यहाँका जनताहरू लाए भनेर हामीलाई गलत आरोप लगाउनु भइरहेछ। उहाँले हिजो के भन्नुहुन्थ्यो, बालेन आउँदै गर्दाको अवस्थामा म यहाँका जनताहरू मरेका छन्, यहाँका जनताहरूको समस्या समाधान गरेर मात्र म फोहोर ल्याउँछु भनेर उहाँले भन्नुभएको थियो। तर त्यो प्रतिबद्धतालाई उहाँले धोती लगाउँदै सेना र पुलिसको बलमा हिजो अस्ति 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 उहाँहरूले सेना र पुलिसको बलमा फोहोर खसाल्नु भएको छ। यसप्रति हामी चाहिँ खेद प्रकट गर्दै भोलिका दिनमा यस्तै यस्तै खालका चाहिँ घटनाहरू हुन्छन् भने हामी यसको प्रतिरोध गर्न चाहन्छौँ र यो समस्या समाधान वार्ताबाटै समस्या समाधान गर्न हामी तयार छौँ। हामी काठमाडौँ सफा गर्नलाई हामी सिटोलवासी र धादिङवासीका हजारौँ मान्छे काठमाडौँ गएर काठमाडौँको सफा गर्न हामी तयार छौँ। तर समस्या समाधान गर्नु पर्यो। यो यो मितिमा म यो गर्छु भनेर सरकार प्रतिबद्ध हुनु पर्यो। यो मितिमा म यो सक्छु, यो मितिमा म अर्को सक्छु, टाइम टेबलमा क्यालेन्डरसहित उहाँले सहमति गर्न सक्नुहुन्छ भने र धादिङ र नगरका सबै चाहिँ सरकारवालाहरूलाई राखेर सबै जनतालाई राखेर चाहिँ सबै यो मुद्दालाई एउटै प्याकेजमा हलको विधि बाहेक अरू केही पनि छैन। कतिन्जेल लड्ने हामी चाहन्छौँ अब फोहोर रोकिसकेपछि अब खुलेपछि कुनै दिन फोहोर बन्द नहोस्। यो फोहोर हामीलाई बाध्य रोकेका होइन, यो बाध्यता हो। यो बाध्यताको कारणले गर्दाखेरि हामीलाई आज सामाजिक सञ्जालबाट यहाँका मान्छेप्रति जुन खालको चाहिँ आरोप प्रत्यारोप रूपमा आज काठमाडौँका मान्छेहरूले जुन खालको चाहिँ हामीलाई चाहिँ आरोप लगाउनु भएको छ त्यो नलागिदिनुहोस्। तपाईँहरूले एकपल्ट आएर यहाँ आएर हेरिदिनुहोस् र अनि भन्नुहोस्, हामीलाई आरोप लगाउनुहोस्। तपाईँहरू गलत छ भने गलत भन्नु पर्यो, सही छ भने सही भनिदिनु पर्यो। होइन भने हामीले उठाएको मुद्दामा, हामीले उठाएका जायज मुद्दामा काठमाडौँलाई सफा गर्ने चाहिँ उद्देश्यमा हामीलाई गलत रूपमा गलत आरोप लगाएर यस्ता खालका चाहिँ हत्कण्डा लगाएर हाम्रा मान्छेलाई मुद्दा चलाउने केही खालका तत्त्वहरू यहाँ हुनुहुन्छ, त्यसका विरुद्ध पनि यो भण्डाफोर हो। हामी काठमाडौँ सदाको लागि सफा गर्न चाहन्छौँ। यो अभियानमा काठमाडौँवासीलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू आइदिनुहोस् र हेरिदिनुहोस्। अनि यहाँका जनताले उठाएको मुद्दाको लागि के रहेछ, कसरी छ, सही या गलत रहेछ, तपाईँहरूले नै जज गरेर हामीलाई न्याय चाहिन्छ भने तपाईँले न्याय चाहिन्छ भनिदिनुहोस्। होइन त्यहाँका मान्छेलाई न्याय चाहिएको छैन, त्यहाँ यहाँका मान्छेले अपराधै गरेको छ भने अपराध भनिदिनु पर्यो भन्दै मेरो भनाइ अन्त्य।